नेपाली ब्रोको घरमा भिजिट गरेर हामीले त्यहाँको केही दृश्यहरू कैद गऱ्यौँ, त्यहाँ केही कुराकानी गऱ्यौँ होइन।
हजुर।
सम्भवतः त्यहाँनिर धेरै खुलेर बोल्ने अवस्था पनि देखिएन, पारिवारिक स्थितिहरू एकदमै अब त्यहाँ नाजुक भएको देखियो होइन। र अब हामी यतिखेर अलिकति बसेर अब यो कुराहरूलाई नै कन्टिन्युटी गर्दैछौँ।
हजुर।
त्यहाँनिरको दृश्यहरू जुन चाहिँ अब घरमा नै अफिस राखेको भन्ने कुराहरू पनि छ, अफिसको तोडफोड नै गरिएर चाहिँ एउटा पारिवारिक हिसाबले होइन उहाँहरूले तोडफोड गरेर त्यहाँ विभिन्न किसिमका कुराहरू त्यहाँ के के खोज्दै भएको दृश्यहरू पनि देखिरहेछ। खासमा के भएको हो यो रूपकजी, के गर्न खोजिया हो?
अब यस्तो हो नि त, हाम्रो ईश्वरी दिदीको तपाईँको सानो बाबु पो 4-5 वर्षको बिचरा बच्चा होइन, उसलाई पो ज्ञान छैन त, आफ्नो आमा कहाँ छ, के छ, कसो छ, बाहिर गयो हो कि आउला कि, ऊ त अन्धधुन्द छ नि त त्यो बाबु त।
हजुर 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 हजुर
तर ठुलो ठुलो अब बाबु होइन, त्यो भान्जो केटो होइन, उसलाई त ज्ञान छ नि त।
हजुर
अनि अरू दिदीबहिनी उहाँको चेलीहरूलाई ज्ञान छ, त्यसै कारण त्यो तोडफोड गरियो भनौँ न। अब तपाईँको आफ्नै आमा नभएपछि, आफ्नो आफन्त नै नभएपछि, त्यो हत्याराले त्यसरी मारिसकेपछि त्यो नि सदाको लागि मारेको हो, त्यो फोरेको भनेको।
एकदम हजुर हो।
पुत्ला पनि जलाए हजुर,
अब विशेष तपाईँ हो हो हो
तपाईँको त्यो पुत्ला पनि जलाए, पुत्लालाई कुटे, उसले पाएका सम्मानहरू, उसले आफ्नो तरिकाले यताउति हिँड्दै गर्दा पाएका सम्मान कीर्तिहरू थियो नि, त्यसलाई नष्ट गरिदिनलाई खोजे।
हजुर हजुर हजुर
किनभने त्यो छोराहरूले, त्यो बाबुहरूले, बाबुले आफन्त होइन अरू सबैले अब तपाईँको त्यो भनेको मनबाट आफ्नो बहिनी दिदी अथवा आमा त मऱ्यो मऱ्यो, त्यो पनि मऱ्यो भनेर त्यसलाई त्यो चिजहरूलाई बिर्सन खोजेको हो के।
हजुर हजुर ए
जस्तो देखिरह्यो भने त तपाईँको सम्झना आउँछ नि त, अनि तपाईँको रिस उठ्छ, रिस उठ्छ, गर्न सकिँदैन के।
एकदम हो
यता जेलमा थुनेर सेफ भएर बसिरहेछ त्यो नामर्द ज्यान मारा होइन, राक्षस दुष्ट दानव, त्यसलाई चाहिँ बिर्सिन खोजेको हो।
ए हजुर हजुर हजुर
त्यो कारणले तपाईँको त्यो तोडियो भनौँ न, मिल्काइन खोज्यो, मिल्काउन खोज्यो।
एकदम। तपाईँले अब त्यहाँ घर पनि भिजिट गर्नुभयो होइन, पुग्नुभयो, त्यहाँ के छ अब अहिले को को बसिरहेछन् होइन? अब कसले त्यहाँ क्रियाकर्म गर्ने कुराहरू लगभग अब छोराको पनि त्यहाँ चाहिँ अब होइन नुन बाँड्ने काम पनि सकियो भन्ने खालको कुराहरू पनि आएको छ, के छ त्यहाँको स्थिति?
अब यस्तो तपाईँको म 3-4 चोटि गएँ।
हजुर हजुर हजुर
मेरो त तपाईँको त्यहाँ बाटो बिग्रिएको कारण बाइकमा हिँड्ने बाटै त्यही हो।
ए हजुर हजुर
अनि घरमा अनि गएँ। अब उहाँहरूको ईश्वर दिदीको दिदीबहिनी भनौँ अथवा आफन्ती त्यो बाबुहरू
ए हजुर हजुर अँ
अब उहाँहरूको सिद्धो भनौँ न, हिजो 12 दिनमै सिद्धाए, अब आज 13 दिन घर सुनसान छ।
एकदम। त्यत्रो लगभग 3.5 तलाको घर होइन, सुनसान छ उसो भए।
तपाईँको खल्लो भएको छ, तपाईँको खल्लो भएको छ।
अँ
संसारमा के नभए नभए जस्तो,
रेडियो अलिकति सानो स्वरमा बोल्नु न यार, तपाईँ जहाँ भिडियोमा पनि आइरहेछ यार, धेरै बोलेको। ल
के नभए नभए जस्तो तपाईँको होइन संसारमा होइन, तपाईँको नुन नखाएको कुरा के अरे नुन नखाएको तरकारी जस्तो खल्लो भयो कि, दुःख लागिरह।
एकदम
मलाई त तपाईँको यस्तो भयो भने म त भावनाको नाताले उहाँहरूसँग जोडिएको भनौँ अथवा उहाँहरूसँग चिनजान भएको, तपाईँको आफ्नै छोरा आफ्नै दिदीबहिनीहरूलाई के भयो होला, एउटै रगत भएकोहरूलाई, अनि आफन्तलाई के भयो होला त, कति दुख्यो होला, कति पीडा भयो होला, कति रोए होलान्।
हजुर हजुर एकदम त्यहाँनिर एकदमै हजुर हजुर
अब म नि यो बोलेको भनेको तपाईँहरूलाई लाग्ला कति बोले कति बोले भन्ने सोचे होला। पचासौँ लाख करोडौँ जनताले यो मेरा कुराहरू सुन्नु भएको छ।
अहिलेसम्म तपाईँको भिडियोहरू धेरै हेरिसकेका छन् होइन, धेरै बोलिराख्नु भएको छ।
करोडौँ जनताले, करोडौँ दाजुभाइ दिदीबहिनी आमाबाहरूले हेरिराखेको छन्।
हजुर हो, घटना भएको निरन्तर त अहिलेसम्म तपाईँ बोलिराख्नु भएको छ धेरै।
यो विषयमा धेरै बोल्यो, यो विषयमा धेरै बोले बाँसुरीले भन्लान्, यो म बोले होइन, मैले दुःख पोखेको, मेरो नि यो रुवाई हो, आँसु नै झार्नुपर्छ भन्ने त छैन।
हजुर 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 हो नि
आँसु नै झारौँ भने पनि सकिन्छ, तर आँसु झारेर रोएर कराएर छाती पिटेर हामी तडपेर पनि अब के हो भने तपाईँको घटना घटिसक्यो, तपाईँको मृत भएको शरीर फर्किँदैन।
एकदम।
अब ईश्वरी दिदी सदा भनौँ न तपाईँको हाम्रो मनमा सबैको मस्तिष्कमा बाँचिरहेका छन्।
अब
उहाँको पार्थिव शरीर तपाईँको मरेर गए पनि उहाँ बाँचिरहेका छन्, उहाँको स्वर्गमा बास भएको छ, बास होस् पनि।
स्मृतिमा मात्रै सम्झना भयो। हजुर हजुर। हजुर हो हो।
अर्को जुनीमा यही नेपालमा जन्म लिउन्, फेरि त्यही राक्षसलाई भेट भयो भने ईश्वरी दिदीले त्यसलाई च्वाट्टै पारुन्।
ठिक छ रूपकजी, अब यो प्रतिशोधतिर जाने भन्दा पनि अब तपाईँ
प्रतिशोधको धारणा आउँदैन भने सर, आउँदैन। तपाईँ सोच्नुहोस् त,
अहिले पक्कै पनि आउला त्यो।
तपाईँ सोच्नुहोस् न, आउँदैन। उसले एकजनालाई मार्यो भन्दै गर्दा हजारौँजनालाई मारेको छ, लाखौँजनालाई मारेको छ, करोडौँजनालाई मारेको छ, हामीलाई मार्यो, मारेन? मन त मार्यो नि त हामीलाई, हाम्रो मन मारेन, हाम्रो मन दुखेन। त्यसको पुत्ला यसै जलाएको हो, त्यसलाई छिया छिया पारेर ती आमाहरूले यसै त्यो पुत्लालाई सम्झेर काट्या हो।
हजुर हजुर।
अनि प्रतिशोध प्रतिशोध भन्छन्, के अर्काले मार्छ काट्छ ओर्छ, हामी चुप लागिरहने सहिरहने। भोलिको दिन हामी त हामीले भने जस्तो सरकार आयो अथवा सरकारमा हामी भयौँ भने त यस्ता राक्षस नामर्दलाई त च्वाट्टै तपाईँको हजारौँ लाखौँ करोडौँ यो संसारले देख्ने गरी छिनाउने तरिकामा जाने कानुनको लागि हामी त बोल्छौँ, आवाज निकाल्छौँ नि। के को प्रतिशोध? मार्न पाइन्छ?
पाइएन पाइएन।
पाइन्छ? कसैले कसैलाई छुने अधिकार छ? तपाईँ प्रतिशोध भन्छन्।
होइन ठिक छ। अब रूपकजी, यसलाई जस्तो भनौँ न, अब जुन सानो बच्चा छ त्यो सानो बच्चाले तपाईँको अब आमा गुमाएको अवस्था होइन, अब बुवा भन्ने कि दानवै भन्ने, अब कुख्यात अपराधीले तपाईँको त्यसरी गइसकेपछि जेलमा त सम्झेको छ भनिन्छन् होइन, त खैर त्यो सम्झेको पनि खासै अर्थ छैन। त्यो सम्झेको भए त्यसरी अब आमा मारिने थिएन होला, काटिने थिएन होला होइन।
अनि
अब हामी यहाँ आसपासमै बसेर हामी कुराकानी गरिरहेछौँ, बच्चाको स्थिति के छ, कहाँ बसिरहेछन्, कोसँग छन्?
त्यही आमाको कोखबाट हामी जन्मिन्छौँ, त्यही आमाको शरीरबाट हाम्रो गर्व हुन्छ।
हजुर
हाम्रो दिदी बहिनी आमा भाउजू अथवा श्रीमती हुन्छ नि त, महिला भने त धरती हो।
हजुर हजुर हो।
अब के छ भन्ने स्थिति हजुर, अब दिनकै मैले तपाईँको बुझेको चाहिँ छैन।
हजुर हजुर।
अब महसुस गर्न सक्छु मैले, सुन्नुहोस्, महसुस गर्न सक्छु मैले।
बच्चालाई कहाँ राखिएको छ भनाइको मतलब? हजुर
अब त्यो सानो 4-5 वर्षको बच्चा बाबु, त्यो सानो 5 वर्षको बच्चालाई त तपाईँको अब उहाँहरूको नजिकको आफन्तीले राख्नै पर्यो, हेर्नै पर्यो होइन।
हजुर हजुर।
दाइ पनि छ,
अहिलेलाई भनेको ईश्वरीको दिदी होइन, दिदी बहिनीहरूले नै हेरिराख्नु भयो होला लगभग।
उहाँहरूले नै अहिले त तपाईँको आफन्ती छन् नि, हेर्न नि पर्यो।
हजुर हो।
अब तपाईँको आमाको काखमा हुर्केको जस्तो त हुँदैन।
हुँदैन हुँदैन हो।
अस्ति मैले त्यही बाबु होला सायद, त्यही 4-5 वर्षको हाम्रो त्यो बाबु भनौँ न होइन, ईश्वर दिदीको छोरा,
हजुर हजुर।
मम्मी खोइ खोइ भनेर सोधे जस्तो लागिरहेको थियो मैले देख्दाखेरि।
ए
अनि एउटा दिदीले चाहिँ टाढा गएको छ, विदेश गएको छ
ए हजुर हजुर।
भन्दाखेरि हेर्नुहोस् त कस्तो मनमा कस्तो दुःख लाग्यो, कस्तो तपाईँको मन छिया छिया भयो।
एकदम हो।
तपाईँको एउटा फिल्ममा एउटा बच्चालाई भुलाउँदाखेरि मम्मी खोइ मम्मी खोइ भन्दाखेरि तपाईँको त्यस्तै घटनामा परेका मम्मी नभएकोलाई भुलाउनलाई टाढा छ, विदेश छ, केही समयपछि आउँछ
सायद देखाउने, आकाशमा चन्द्रमा भएको ठाउँमा देखाउने होइन।
देखाउने त्यहाँ छ। त्यस्तै मैले सुने के म छकपरी फिल्म जस्तै लाग्यो। त्यो बिचरा ठुलो भएपछि के सोच्ला,
एकदम हो।
आफ्नो मम्मीलाई आफ्नै बाउले मार्यो रे भन्दाखेरि यो त कथै भयो नि, यो त तपाईँको डेन्जर भयो नि।
बिचरा त्यो बच्चाले आमा जिन्दगीभर खोजिरहेको छन् नि पक्कै पनि।
खोजिरहेको छ नि तपाईँको, खोजिरहेको छ नि तपाईँको, के नभए के नभए जस्तो भइहाल्छ नि हजुर।
एकदम
आमा बाउ भनेको तपाईँको देउता हो कि भगवान् हो, जिउँदो भगवान् भन्छन्। अब त्यो जिउँदो हुँदा पनि मरे लास जस्तो भयो कि बाउ
त्यति सुन्दर घर तपाईँको 3.5 तलाको दुःख गरेर ईश्वरी दिदीले दुःख गरेर बनाएको घरलाई रातारात मसान घाट जस्तो बनाइदियो है।
छ, मसान घाटै भयो नि, मसान घाटै भयो।
अनि
तपाईँको घर छ, सुनसान छ, सुनसान बन्दै गएको छ।
एकदम
हिजो अस्ति त तपाईँको 12-13 दिन नबितुन्जेलसम्म त यो होइन, अगाडि त तपाईँको आफन्तीहरू तपाईँको पीडामा परेका ती किरियापुत्री बाबु अनि दिदीबहिनी अरूलाई आमालाई तपाईँको सम्झाइ बुझाइ गर्न सन्तोषजनक पार्नको लागि जान्थे।
हो नि, सान्त्वना दिन आउँथ्यो। हजुर हजुर।
तर यो सहरमा सधैँ
साध्य पनि हुँदैन।
जान सक्दैनन्।
तपाईँको आपद विपद पर्दा जान्छन्, सधैँ त दिनकै गइरहँदैन नि।
एकदम
त्यसैले तपाईँको अब बिल्डिङ छ, सुनसान छ, ती बाबुहरूलाई नै कस्तो भइरहला यो सोचेर कल्पनै गर्नु नसक्ने कुरा भयो के।
एकदमै एकदमै
फेरि उता मूर्ख बयान फेरिरहेको छ अरे,
त्यही त है। हो हो हो।
बयान फेरिरहेको अरे, कतिखेर निक्लु जस्तो भइरहेको छ अरे उसलाई।
अनि
कतिखेर निक्लु जस्तो हुन्थ्यो भने किन मारिस् त?
त्यही त भने हो।
यसलाई त आजीवन तपाईँको जेलको नि जेलभित्र गोल घरमा राखेर हतगडी लाएर यसरी भात खान दिनुपर्छ कि नर्कको लाइफ बनाउनु पर्छ। आमामा,
आजीवन भनेको मतलब तपाईँको चाहिँ अब मरिसकेपछि लास मात्रै बाहिर निकाल्ने हिसाब
अब लास मात्र बाहिर निकाल्ने अथवा के के गर्ने कसो गर्ने, त्यो सबै न्याय कानुन प्रहरी प्रशासनलाई जिम्मा दिनु पर्यो। भोलि आएर तपाईँको परिवारको कोहीलाई मार्छ अरे भनेर तपाईँको उहाँहरूले दुःख पोखिरहनु भएको छ,
है। ए अहिले पनि पुरा त्रासमा डरमा छन् उसो भए परिवारहरू।
जे डरमा छन्, ऊ जेलमा छ तैपनि यता डरमा छन्, चिन्तामा छन्। हामी त डरा छौँ, त्यो निक्ल्यो भने त त्यो कैदीले त तपाईँको तालबारे हामीलाई पनि मार्छ।
एकदम
मैले मेरो श्रीमतीलाई मारी त मलाई किन गाली गरिस् मिडियामा आएर भन्ला भन्ने जस्तो सोच भयो।
टेन्सन हो हो।
अब आफ्नै श्रीमतीलाई मार्यो, विश्वासघात गर्यो, तडपाई तडपाई छिया छिया पारेर चक्कुले हानी हानी मार्यो भने त्यो ज्यान मारा नामर्द दैत्य राक्षसले त हामीलाई मार्न त ठुलो कुरो भएन।
एकदम हो।
त्यसलाई आफ्नै श्रीमती मार्न त त्यसलाई दया लागेन भने हामी त को हो र? हामी त भावनाले चिने मान्छे त हो।
रूपकजी
भनेपछि यस्ता राक्षसहरू पनि नेपालमा छन्। यी राक्षसहरूलाई वध गर्नै पर्छ, यी दानवहरूलाई दुष्टहरूलाई नष्ट गर्नै पर्छ। यस्ता अपराधीहरूलाई सरकारले नयाँ नयाँ कानुन बनाएर यो पृथ्वीबाट मेटाइदिनुपर्छ।
कितै काट गरिदिने,
हत्याको बदला हत्या, रगतको बदला रगत, खुन के बदला खुन।
खुन के बदला खुन,
उसले घाँटी काट्छ भने त्यसलाई नै घाँटी चट्ट। के गर्ने त हजुर? त्यस्ता अपराधले फेरि अर्को सधैँ मान्छे, हामी गलत नगरे मान्छे डराएर बस्नुपर्छ भने,
त्यही त।
उसका छोरा डराउनुपर्छ भने, यताउति आफन्ती डराउनुपर्छ भने त्यो अपराधीलाई किन पाइला नि भन्नुहोस् त?
एकदम हो।
म चाहिँ अलिकता कानुन
निर्दय नै हुनुपर्छ।
अलिकता ठिक छैन जस्तो मलाई लाग्छ, मान्दिनँ के त्यति धेरै। अब हामीलाई विश्वासको कानुन हेर्नुहोस्, विश्वासको सुरक्षा, भिआइपी नेता मन्त्रीहरूलाई तपाईँको ए अगाडि पछाडि सेना मेना
30वटा गाडी
30वटा गाडी, अस्ति सभामुखको देख्नुभयो होला गाडी, लर्कन, घरमा पनि काँडे तार, त्यसपछि फेरि गन लिएर सेक्युरिटी।
एकदम।
हामीलाई त के छ तपाईँको विश्वासको सुरक्षा, एउटाले आएर चट्ट हान्यो भने सिद्धियो।
प्रधानमन्त्रीको तपाईँको प्रधानमन्त्रीको टेबल कुर्सी पनि 1.5 लाख कि 1.5 करोड, 1.5 करोडको खर्च गरेको छ यसपालि।
अनि
के किन्ने होला त्यति साह्रो?
के हो के हो, यहाँ जनतालाई सुरक्षा छैन। जनता मर्या बाँच्या के छ कसो छ, खान पाखान लाउन पाछन् पाएन, उपचार गर्ने पैसा छ छैन के छ सोध्ने कोही छैन, आफ्नै धुनमा छन् कि।
होइन, घटनामा तपाईँको सदिग्न अथवा तपाईँको चाहिँ के अरे संलग्नता भनेको आधारमा जुन हिसाबले 3 जनालाई पक्रियो होइन, उनीहरूको बयान आफ्नो आफ्नो तरिकाबाट आइसकेको अवस्था छ यति बेला। जस्तो एकजना चाहिँ 36 वर्षीय आफ्नै भाइ पनि रहेछ होइन?
त्यो थियो गर्लफ्रेन्ड थियो अरे।
हजुर।
अब उसले आफैले मात्र हो भनेर स्वीकार गरे अरे के,
अँ
अरूलाई बचाउन होला।
भनेको संलग्न अरू पनि देखिन्छ भन्ने कुरा कतै हो होला, त्यता देखिन्छ, अथवा अब चाहिँ सरसहयोगको हिसाबले कुराकानीको आधारमा मात्रै प्रोभोक गरे हो कि?
अब यस्तो यो प्रहरीको विषय हो, अनुसन्धान गर्ने ठ्याक्कै प्रमाण जुटाउनको लागि नेपाल प्रहरीकै काम हो, कर्तव्य हो। किनभने हामीले देखेको भए, हामीले पनि देखेका छौँ है यो घटनामा यस्तो यस्तो मान्छे आएको थियो, यो हो यसो यसो गरे हो भनेर भन्न मिल्थ्यो, बयान दिन मिल्थ्यो गएर।
हजुर हजुर।
अब नमिलेपछि प्रहरी प्रशासनको नियम तरिका अनुसार तपाईँको उहाँहरूले ऊ प्रमाण सङ्कलन गर्नेमा जाने हो। तपाईँको उसले फोन कसलाई कसलाई गर्यो, फोनमा के कुरा गर्यो, कल रेकर्ड निकाल्ला, तपाईँको मेसेन्जर हेर्ला, मेसेन्जरमा कसलाई कसलाई केही म्यासेज गरे कि प्लान बनाएको छ कि होइन। अब यी कुराहरू जाला के।
एकदम हो।
यी कुराहरू जाला। अनि त्यही संलग्न घटनास्थलमा को को गए, को को गए, घटनास्थलमा त गएको जति त सबै पर्छ,
त्यो पनि तानिन्छ होइन अनुसन्धानमा।
तानिन्छ हजुर।
एकदम हो।
मेन चक्कु हाने अपराधी नायिका त मेन त्यही भइहाल्यो, नत्र भने घटनास्थलमा नै गयो भने त उनीहरू मार्नलाई प्लान गरेर मार्नलाई नै गएका हुन् नि त।
हो भन्ने बुझिन्छ। हो हो।
जस्तो उसले खुकुरी हान्यो भने खसीलाई खुट्टा समाउने अरू पनि पऱ्यो नि त। त्यसै कारण संलग्न जति सबैलाई कारवाही होस् भन्न म चाहिँ चाहन्छु, तर तपाईँको सत्य तथ्य पत्ता लगाएर।
एकदमै हो।
अब पीडित पक्ष हाम्रा ईश्वरी दिदीको
हो। निर्दोष फस्नु भएन, दोषी छुट्नु भएन।
निर्दोष त फस्नै भएन नि हजुर।
एकदम हो।
निर्दोष नै फस्यो भने त के संविधान, के कानुन, के नियम, के ऐन, होइन?
एकदम हो।
निर्दोष त फस्नै हुँदैन। तर तपाईँको अपराधी चाहिँ कोही पनि छुट्न भएन। दोषीलाई त मैले भन्छु नि, पटक पटक भनिराखेको छु तपाईँको, हामी अहिले मात्र होइन पहिलादेखि नै आवाज उठाउँदै आइरहेको हो। कसैले कसैको हत्या गर्छ भने त्यसलाई पनि हत्या गरिदिनुपर्छ। भोलिको दिनमा रुपक बाँसुरीले पनि हत्या कसैको गर्यो भने मलाई पनि मार्दै हुन्छ, म पनि यो संसारमा बस्दिनँ। मैले कसैलाई ज्यान लिन्छु कसैको भने मेरो पनि
बाँच्ने अधिकार त छैन।
छैन। त्यो जेलमा राखेर मलाई मासु भात नखुवाए हुन्छ क्या, मलाई नि मार्दै हुन्छ, रेटेर हुन्छ कि फाँसी दिएर हुन्छ कि झुन्डाएर हुन्छ कि गोली हानेर हुन्छ, कसरी हुन्छ मार्दै हुन्छ।
एकदम हो। त्यही त नेपालमा अचम्म।
हामी त आफ्नो बाउले गल्ती गर्यो भने पनि बाउलाई पनि सिद्धाइदिए हुन्छ। त्यसै गरी आफ्नो दाजुभाइ इष्टमित्र साथीभाइले यस्तो कार्य गर्छन् भने, कुकार्य गर्छन् भने उनीहरूलाई पनि सिद्धाउनुपर्छ भने। मलाई रोग लागिरहेछ, अब क्यान्सर हुन लागेछ भने त्यो क्यान्सर किन राख्ने भने क्या? यो अपराधीहरू भने त क्यान्सर रोग हो नि त नेपालको लागि। यो क्यान्सरले के हो भने पोली पोली छटपटी छटपटी मार्छ नि त, सरुवा क्यान्सर के सरुवा। यस्ता मार्ने अपराधले फेरि भोलि अर्को अपराध गर्न सक्छ नि त। तर तिनीहरूलाई सिद्ध्याइदियो भने त अपराध भएन।
पक्कै पनि। खैर कानुनी विषय अब यसमा चाहिँ अब होइन सदिग्न तपाईँको अब अनुसन्धानको विषयहरू होला। दोषी देखियो भने पक्कै पनि कारवाही चाहिँ हुन्छ होला होइन।
यस्तो हो नि त तपाईँको कानुनको विषय भन्दै गर्दा भोलि कानुन बनाउनेमा हामी पनि पुग्न सक्छौँ नि त, तर आवाज उठाउँछौँ नि त।
एकदम
हामी नेपाली जनता हौँ। कानुन भनेको तपाईँको के हो? धर्म हो। धर्म भनेको के हो? नीति नियम के एउटा।
हो।
धर्म माने पनि तपाईँको कानुन माने जस्तो, कानुन माने पनि धर्म माने जस्तो हो के। धर्म भनेको पाप नगर्ने, सबैको मन जित्ने, शान्ति सुरक्षा आनन्द हुने वातावरण हो के।
एकदम हो।
अनि त्यसको लागि हामीले आवाज त उठाउँछौँ नि त हजुर।
पक्कै पनि।
गलत गर्नेलाई गलत उसलाई नि गलत गर्नै पर्छ भनेर भन्दा के जान्छ र? कसैले मार्छ भने त्यसलाई पूजा गर्नु त,
एकदम हो।
पूजा गर्ने। अब ती आफन्तहरूले, ती छोराहरूले पूजा गर्ला त, काँचै मासु खाउँला जसरी तपाईँको उत्रिएको थियो नि बालाजुमा त्यत्रो आन्दोलन गरे
हजुर हो। अब यति बेला अलिकति घटना सेलाएको अवस्था पनि हो। अब लगभग त्यहाँको सिनारियो हेर्दाखेरि त्यहाँ घर पुग्दाखेरि आफन्तहरू पनि एकदमै बस्ती पातालो देखियो, दुई चारवटा घरहरू देखियो होइन।
हो।
खासै आफन्तको सरसहयोग जस्तो पनि त्यो बच्चाहरूमा देखिएन होइन त्यहाँनिर।
यो सहरमा त्यस्तै हो।
स्वार्थले जेलिएको छ।
सहर भनेको गाउँमा भए तपाईँको यो फलाना घर, यो फलाना घर, यो उसको घर, यो घर उसको सब थाहा हुन्थ्यो, आफन्तीहरूको यताउति हुन्थ्यो।
एकदम हो।
सहरमा के छ भने अब मैले सहरमा आफन्ती भनेको ल 12, 13, 15 वर्ष काठमाडौँ बसेँ होला, 10-20 पटक मात्र आफन्तको घरमा गएको छु, भात खाएको छु।
एकदम हो।
को आफन्त के आफन्त छैन खासै। त्यो मतलब यो स्वार्थी सहर के स्वार्थी सहर तपाईँको नत्र भने त तपाईँको घटनास्थलमा त्यत्रो घटना घट्दा तपाईँको पहिले थाहा पाइदिएको भए
पक्कै पनि। एकदम हो।
सबै आफ्नो धुना। यो इन्टरनेटको जमाना छ, मोबाइलमा अथवा घरभित्र तपाईँको यो नेट चलाउने ओर्ने
घरभित्र एउटा होइन श्रीमान एउटा कोठा कुनामा हुन्छ, श्रीमती अर्को कुनामा हुन्छ, बालबच्चा अर्को साइडमा हुन्छ।
सबै यसको धुनमा के मोबाइलमा तालपरे भात खानेमा थियो होला, तालपरे तपाईँको अब गेट लगा हुन्छ, तालचा खोल्दा मान्छेको ज्यान गइसक्छ।
एकदम एकदम हो।
सहरमा भनेको तपाईँको के छ भने यस्ता अपराधहरू धेरै बढेको छ, बढ्छ पनि, रोकिनेवाला छैन।
एकदम हो।
यो आज यहाँ घट्यो नि, अन्त पनि घट्छ, घटिसक्यो होला पनि।
हजुर हजुर। त्यही भएर तपाईँको सुरक्षित हुनु पर्यो, सावधान हुनु पर्यो।
सावधान हुनु पर्यो, सुरक्षित हुनु पर्यो।
जनचेतना हामीले फैलाउनु पर्यो। मान्छेले मान्छेलाई मार्न हुँदैन भन्ने सोच बोक्न पर्यो, किनभने एक दिन कालले मार्छ, हामी आफै मरेर जान्छौँ, कसैले मार्नै पर्दैन। मैले तपाईँलाई मार्नु पर्दैन, मलाई कसैले मार्न पर्दैन।
काल आएपछि सबैको मिति
एक दिन एक दिन कालले मिलाइ मिलाइ लान्छ।
एकदम
तर ईश्वरी दिदीको काल चाहिँ त्यही अहिलेको राक्षस परेछ। हामीले काल देख्दैनौँ भन्थ्यौँ, अहिले को त कसले मार्यो त, कालले नै होइन त्यसैले मार्यो भन्ने, चक्कु हान्यो भन्ने छ नि त, उही जेला नि त।
राक्षसको हातमा एकदम।
अनि अर्को कुरो तपाईँको नेपालमा यस्ता घटनाहरू घट्नु नरोकिनुको कारण सरकारको नीति नियम अनि तपाईँको यो नेपाल सरकारले गर्न नसकेको रोजगारी, दिन नसकेको रोजगारी, यताउति अनेकौँ यो कानुन संविधानका कुराहरूले पनि हो।
हजुर हो, कुराहरू सुरक्षाको कुराहरू पनि छन्।
धेरै कुराहरू यहाँ खटपट धेरै छ। दोष हामीले दुईजनालाई दिइराखेका छौँ, तर दोष तपाईँको धेरै ठाउँमा छटेको हुन्छ,
एकदमै।
धेरै ठाउँमा छटेको हुन्छ नि।
रूपकजी, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, धेरै कुराहरू जानकारी गराउनु भयो। समय र संवादको लागि धन्यवाद।
हुन्छ हुन्छ, हस्, धन्यवाद हजुर, धन्यवाद धन्यवाद। अब यस्ता घटनाहरू आगामी दिनमा घटेको सुन्न नपरोस्, नघटिदियोस्, भगवान्ले सबैको रक्षा गरून् होइन। अब हामी चाहिँ यस्तो घटना तपाईँको 100मा 99% भोलिको दिनमा सरकारमा हामी चाहिँ भयो भने रोक्न सक्छौँ।
हस्, धन्यवाद।
99% यस्ता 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 घटना सबै हो।
हस् हस्, 1% पनि गर्न दिनु हुँदैन। ल
हुन त अब के गर्ने, 1% चाहिँ कसैको मनमा हामी पस्या हुँदैन नि त। ल नमस्कार हजुर, नमस्कार नमस्कार।
हस्, धन्यवाद।